नमस्कार सानो जय मसीह साथीहरू। पावलको कथा एकदमै अनौठो छ। उनको पहिलो नाम थियो साउल। उहाँ टर्सस सहरमा जन्मनु भएको थियो, एउटा यहुदी परिवारमा। सानैदेखि उहाँ निकै बुद्धिमान र धार्मिक हुनुहुन्थ्यो, तर त्यो बुद्धिमानीले उहाँलाई कडा हृदयको पनि बनायो। उहाँले येशूलाई विश्वास गर्ने मानिसहरूलाई गलत ठान्नुभयो। चर्च जाने, प्रार्थना गर्ने, येशूको प्रेममा बाँच्ने मानिसहरूलाई उहाँले दुःख दिनुहुन्थ्यो। उहाँको अगाडि स्टेफनस भन्ने एकजना विश्वासीलाई पत्थरले हानेर मारियो। साउल त्यसको साक्षी बनेका थिए अनि खुसी थिए। तर एक दिन सबै कुरा बदलियो। साउल दमास्कस जाँदै हुनुहुन्थ्यो। अचानक उज्यालो चम्कियो। उहाँ भुइँमा ढल्नुभयो। एउटा आवाज आयो, "साउल, साउल, तिमी मलाई किन सताइरहेका छौ?" त्यो आवाज येशूको थियो। साउल डराउनुभयो, अन्धा हुनुभयो। 3 दिनसम्म केही देख्न सक्नुभएन। त्यही बेला हननियास नाम गरेका एक विश्वासीलाई परमेश्वरले पठाउनुभयो। हननियासले साउलको आँखामा हात राखे, प्रार्थना गरे अनि चमत्कार भयो। साउलको आँखाको ज्योति फर्कियो, तर त्यो दिन उहाँको मनको आँखा समेत खुलेको थियो। अब उहाँ साउल थिएनन्, पावल बने। अब उहाँ सताउने होइन, प्रेम बाँड्ने बने। उहाँ येशूको सन्देश लिएर देश देशान्तर जान थाल्नुभयो। पावलले धेरै प्रचार गर्नुभयो। सहर सहर गएर सबैलाई भन्नुभयो, "परमेश्वरले तिमीलाई माया गर्नुभएको छ, येशूले तिमीलाई बचाउनु भएको छ।" उहाँको यात्रा सजिलो थिएन। कहिलेकाहीँ उहाँलाई जेल हालियो, कहिलेकाहीँ कुटियो, तर उहाँ कहिल्यै डराउनु भएन। पावलले प्रचार मात्र गर्नु भएन। उहाँले लेख्नुभयो, गहिरो कुराहरू सोच्नुभयो। उहाँ एक दार्शनिक पनि हुनुहुन्थ्यो, जसले मानिसको मन र आत्माको गहिराई बुझ्न खोज्नुभयो। पावलले लेखेका पत्रहरू आज पनि बाइबलमा छन्, जसले हामीलाई प्रेम, क्षमा र आशाको शिक्षा दिन्छ। अन्तिममा पावल रोमको जेलमा पर्नुभयो। उहाँलाई त्यहीँ मारियो, तर उहाँको कथा त्यही सकिएको होइन। पावलको जीवनले सिकाउँछ, जुनसुकै गल्ती गरे पनि परमेश्वरको प्रेमले हामीलाई बदल्न सक्छ र एक कठोर हृदय पनि कोमल बन्न सक्छ। धन्यवाद साथीहरू। पावलको यो कथा हामीलाई प्रेम, परिवर्तन र साँचो जीवनको बाटो देखाउँछ।